ल मित्रहरू, हामी चाहिँ लामाचौरदेखि यो धम्पुस एरियाको पोखरी भन्ने ठाउँमा आएका छौँ है। यहाँ चाहिँ बाजाको पार्क रहेछ, हेर्नुहोस् यहाँ त पुरै सनाई ए ढोलकी झ्याली है, नरसिंह भन्ने के के हो है, पुरै छ। यो कोही कोही त बजाउनु नै मिल्दो रहेछ है। अब यहाँबाट अलिकति धम्पुस गाउँ अलिक देखियो होइन, ओ माथि देखिने मन्दिरको छेउमा हो होइन। यता आएपछि यो काँडे नौडाँडा होइन। यहाँ तल चाहिँ फेदीको अलिकति तल भनौँ न यसलाई है। ए हाम्रो टोलीहरूले पुरा कसैले यहाँ फोटो खिच्न आएछन् है। ल हेर्नुहोस् हाम्रो टोलीहरू साउन्ड लगाएर पुरा आफै बनाऊ आफै खाऊ, यो सिस्टम हो हाम्रो त है। अब हामी चाहिँ समाजको चाहिँ 5 पैसा खर्च गरिँदैन, आफ्नै खुसीले जो जो पिकनिक आउन चाहन्छ हो त्यो पार्टीहरू हामी पिकनिक आउने कहिलेकाहीँ 2-3 महिना 2-3 महिनामा हामीले रमाइलो गर्छौँ है। यसमा चाहिँ करकाप कसैलाई पनि छैन, किनभने आफ्नो पैसा उठाउने हो आफैले खाने हो। त्यही भएर अब मान्छेले त सोच्छन् होला मजाले समाजको पैसा खाएर हिँडेछ भन्छन् होला होइन। त्यस्तो होइन, हामी त आफ्नो समाजको हामीले 5 पैसा छुँदैन है, आफैले पैसा उठाएर आफैले खाने हो। त्यही भएर तपाईँहरू पनि लामाचौरका वासीहरू यदि कसैलाई पिकनिक खान मन छ भने यी हामी जसरी यसरी ल हेर्नुहोस् हाम्रो दिदीबहिनीहरू मजाले पैसा उठाउने आफ्नो अनि खाने हो, रमाइलो गर्ने हो है। मरिलानु केही पनि छैन, मरेपछि उही माटै बन्ने हो है त साथीहरू। ल जिन्दगीमा रमाइलो गर्नुपर्छ है, खालि रोएर लोभ गरेर काम छैन। हामी चाहिँ यो हेङ्जाको माथिबाट आएको बाटो हो यो है। यहाँ चाहिँ केही कार्यक्रम रहेछ, सायद नेताहरूको होला है। हस्त ल भन्दै म बिदा भएँ, बाई।